महाशिवरात्रिका अवसरमा पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा देवादिदेव महादेवको पूजा आराधना गर्ने भक्तजनको शुक्रबार बिहानैदेखि भिड लागेको थियो। शुक्रबार साँझसम्म 6 लाखभन्दा बढी भक्तजनले पशुपतिनाथ मन्दिरभित्र प्रवेश गरी पूजा आराधना एवं दर्शन गरिसकेका छन्। पशुपतिनाथमा पूजा गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई लगायत सरकारका उच्च पदस्थ व्यक्तिहरू समेत पशुपति क्षेत्र पुगेका थिए। महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी देशभर मनाइन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको जानकारी अनुसार शुक्रबार बेलुका 5:40 बजेसम्म त्रयोदशी तिथि छ, त्यसपछि चतुर्दशी प्रारम्भ हुन्छ। चतुर्दशी तिथि शनिबार बेलुका 6:37 बजेसम्म रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। मध्यरातमा चतुर्दशी तिथि शुक्रबार परेकाले महाशिवरात्रि पर्व मनाउने निर्णय समितिले गरेको हो। परब्रह्माले फागुन कृष्ण चतुर्दशीका मध्यरातमा शिवरूप धारण गरेकाले मध्यरातमा चतुर्दशी तिथि परेकै दिन पूजा आराधना दर्शन गरे यस लोकमा सुख शान्ति र परलोकमा सद्गति प्राप्त हुने विश्वास छ।
भएको हुँदा टिचिङ हस्पिटलमा गएर सिसी।
पशुपति क्षेत्रमा मेला भर्न आएका भक्तजनको सुविधाका लागि बिहान 3 बजेदेखि नै पशुपतिका 4वटा ढोका खुल्ला गरिएको पशुपति विकास कोषले जनाएको छ। पशुपतिमा दर्शनका लागि बाहिर क्षेत्रबाट प्रवेश गर्ने 5वटा मूल लाइनको व्यवस्था मिलाइएको कोषले जनाएको छ। भित्र प्रवेश गरेपछि भने 10वटासम्म लाइनको व्यवस्था गरी दर्शनार्थी प्रवेश गरेको आधा घण्टामा फर्किने व्यवस्थापन गरिएको थियो। यसैगरी राजधानी बाहिरका शिव मन्दिरमा पनि धुमधामका साथ पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको घुइँचो लागेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा रूपेश कुमार यादव, काठमाडौँ।